खेतीबाट एकदमै रमाएका छौँ, किनकि हामीले बाहिर तरकारी किन्नै परेको छैन, होइन। आफ्नै कौसीमा उत्पादन भएको यो तरकारीबाट नै हामीले दैनिक तरकारीहरू खान पाइएको छ। त्यसले गर्दा हामी खुसी छौँ एकदमै। त्यसको लागि चाहिँ हामी दुइटै श्रीमान श्रीमती नै एकदमै मेहनती छौँ है। यहाँ हाम्रो श्रीमानले पनि असाध्यै मेहनत गर्नुहुन्छ। अनि म पनि कुनै अब यो नगरपालिकाबाट या वडाबाट आएको कुनै यस्ता कौसी खेतीको कार्यक्रमहरूमा पनि सहभागी भएर यस्तो अनुभवहरू बटुल्न पाएको हुनाले मैले धेरै कुराहरू यहाँ त्यो अनुभवबाट यहाँ प्रयोग गरेको छु। त्यसको लागि मैले यहाँ विषादीहरू केही पनि प्रयोग गरेको छैन। जति पनि प्रयोग गरेको छु जैविक मल मात्र प्रयोग गरेको छु। विषादी अनि यो तरकारीहरूमा भिटामिन राख्नुपर्छ भन्ने जुन मान्यता छ त्यो चाहिँ मैले प्रयोग गरेको छैन। जति फल्छ भिटामिन नराखेरै जति फल्छ पुगिहाल्छ भन्ने हिसाबले मैले यो जति पनि तरकारी खेती गरेँ, मैले कुनै विषादी कुनै भिटामिन नराखी पनि फलिराख। अहिलेसम्म मैले धेरै नै फलाइसकेँ होइन। अहिले यो साल पनि मैले 15-20 किलो यो करेलाहरू टिपेँ, 10-12 किलो घिरौँलाहरू पनि टिपिसकेँ। त्यसको लागि चाहिँ मेरोभन्दा पनि एकदमै मेहनत मेरो श्रीमानको छ होइन। उहाँ जति बेला पनि कौसी खेतीमा तल्लीन हुनुहुन्छ। म पनि बाहिर सामाजिक कामहरूमा म अलिकति बिजी नै हुन्छु। म पनि बिहान बेलुका हेर्छु। हामी दुइटाले गर्दाखेरि हामी दुइटै खुसी छौँ, किनकि हामी बिजी छौँ कि बिहान बेलुका भयो भने हामी दुइटै बिजी छौँ। त्यसले गर्दाखेरि बाहिर अब सन्देश पनि कौसीमा तरकारी लगाएर पनि हुने रहेछ भन्ने खालको सन्देश पनि पुगोस् भनेर मैले सामाजिक सञ्जालहरूमा पनि पोस्ट गरिरहेको हुन्छु।